नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। बाथ रोगले धेरैजसो जाडो मौसममा सताउँछ। यो रोगमा जोर्नी दुखाइ हुन्छ। बाथ रोग जुनसुकै उमेर समूहमा देखिन्छ, तर यो 40 वर्षभन्दा बढी उमेरका मानिसलाई धेरै देखिन्छ। बाथ रोगका लक्षणहरू यस्ता छन्। नम्बर 1, बिहान उठ्ने बेलामा हात खुट्टा दुख्ने। नम्बर 2, हात खुट्टाका औँला दुख्ने, सुन्निने। नम्बर 3, घुँडा दुख्ने, गोली गाँठा र जोर्नीहरू दुख्ने र सुन्निने। नम्बर 4, पानीमा काम गर्दा छालाको रङमा परिवर्तन आउने। नम्बर 5, छालामा घाउ खटिरा आउने, निलो डाम देखिने। नम्बर 6, ढाड, कम्मर र जिउ दुख्ने। नम्बर 7, पिडौला, कुर्कुच्चा र पैतला पोल्ने। जानौँ बाथ रोगमा खान नहुने कुरा यस्ता छन्। नम्बर 1, आइसक्रिम, चिसो पेयहरू, बियर, छ्याङ, जाँड तथा फ्रिजमा राखेको पानी पिउनु हुँदैन। नम्बर 2, युरिक एसिड बढेर भएको बाथ रोगमा प्रोटिन बढी भएका कुराहरू जस्तै दुध, दाल एवं गेडागुडीहरू, माछा, रातो मासु र अन्डा पूर्ण रूपले छोड्नुपर्छ। नम्बर 3, तरकारीहरूमा गोलभेडा, फर्सी, मुला, तामा र गुन्द्रुक देखिएको छ। त्यसकारण यस्ता तरकारीहरू नखानु नै राम्रो हुन्छ। नम्बर 4, फलफुलमा कसै कसैलाई केराको प्रयोग गर्दा दुखाइ बढेको पाइएको छ। यी बाहेक आफ्नो शरीरमा जुन चिज खाँदा दुखाइ बढेको महसुस हुन्छ त्यो खानेकुरा खानु हुँदैन। नम्बर 5, मद्यपान, धुम्रपान गर्नु हुँदैन। त्यस्तै प्याकेटका खानेकुरा, जङ्क फुडको प्रयोग पनि गर्नु हुँदैन। अब जानौँ बाथ रोगमा के खानुपर्छ त। नम्बर 1, बाथ रोग भएका मानिसहरूले तातो वा मनतातो पानी दिनको 3 देखि 5 लिटरसम्म पिउनुपर्छ। नम्बर 2, पानीको साथसाथै फलफुल तथा तरकारी उसिनेर खानु असाध्यै राम्रो हुन्छ। जोर्नी धेरै दुखेमा थोरै मह र कागतीको रस मिसाई पानी पिउनु राम्रो हुन्छ। नम्बर 3, बाथ रोग हुनेहरूले खानपानमा निकै ख्याल गर्नुपर्छ। भिटामिन ए, भिटामिन डी र भिटामिन ई तत्त्व पर्याप्त मात्रामा खाने गर्नुपर्छ। नम्बर 4, काँचो तरकारीहरूको रस, गाजर, स्याउ, मौसम, अनार जस्ता फल खानु उपयोगी मानिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।